कार्यहरूको विषयमा प्रस्तावहरू यहाँले गर्नुभयो। त्यसको लागि म यहाँहरूलाई आज भन्न चाहन्छु, तपाईंहरूले कुनै न कुनै यो संस्थाको हकहितको लागि, कलाकारको हकहितको लागि, नेपाली लोक संस्कृतिको संरक्षण, प्रवर्धन, अभिलेखीकरण गर्ने सन्दर्भमा कुनै पनि त्यस्तो चाहिँ भनौँ न प्रस्तावहरू छ भने सांस्कृतिक संस्थान त्यसको लागि सदैव तयार छ। सांस्कृतिक संस्थानमा मैले बागडोर सम्हालेको आज लगभग 3 वर्ष भयो।
विक्रम सम्वत 2013 कलकत्तामा नेपालकै जेठो अमर स्रष्टा सरोज कुमार शाक्यले खनेको पूर्वेली मौलिक सङ्गीतको गोरेटोमा 2033-34 सालतिर बल्ल हाङपाङका नवराज सुब्बा, दोखुका जसध्वज गुरुङ, नाङखोलेङका फुलकमल थलङ, केन्द्र विक्रम थलङ, हाङपाङका भरत प्रसाईं आदिले हिँड्न थाले। यसै समय चैतन्य सुब्बाको सङ्कलनमा हातको रुमाल बगायो नदीले 2036, बोलको लोक भाका गाईका कवितालेको चर्चा यस प्रसङ्गमा गरिएन भने ताप्लेजुङको मात्र नभएर समग्र पूर्वेली गीत सङ्गीतको इतिहास अपुरो हुनेछ। यसपछि प्रेम पन्धाक, रणबहादुर मेयाङ्बो, मनिष प्रसाईं, थरेन्द्र बराल, रणमाया दास, भरत गुरुङ, माधव प्रधान, पर्वत श्रेष्ठ, हिमाल श्रेष्ठ, सानु शिवा, वेद लिङ्देन लगायतहरूले अनौपचारिक रूपमा ताप्लेजुङको सङ्गीतलाई जीवित राख्ने प्रयास गरे। यसै बेला नरेन्द्र राज प्रसाईंका रचनाहरू रेडियो नेपालमा घन्किन थाले। सँगसँगै पवित्रा सुब्बाको मोहनी स्वरमा सजिएको कहिले प्रीतको फूल बनेर, तिमी तारेभिर म त लहरा, याङ्जी नाना जस्ता कालजयी गीत सङ्गीत मार्फत संसारभरिका नेपालीहरूको मनमा बास बस्न सफल भयो। लगत्तै 2050को दशकपछि नेपाली व्यावसायिकताको बाटोमा लम्कियो। यसै बेला मिना प्रसाईं, अशोक लोहोरुङ, नवीन थेबे, खेम कुमार सुब्बा लिङ्देन, ज्ञान सुब्बा, यदुमाला मेयाङ्बो, ज्ञानु मेयाङ्बो, देव तेम्बे, खगेन्द्र यक्सो, धनवीर साम्बा, देवराज मादेन, सुरज मादेन, हर्क येङदेन, रीता शेर्पाहरूले व्यावसायिक बनाउने कोसिस गरे। हिमाल श्रेष्ठको देउराली डाँडा नकाटेसम्म, सुरोज मादेनको बग्यो है तमर खोला, साइकल मोडेर, खगेन्द्र यक्सोको पुसे मेला धुलो लाग्छ कि जस्ता गीतले चर्चा नपाएका होइनन्, तापनि केन्द्र काठमाडौँले पत्याएनन्। जब देव तेम्बेको मेरी माया फूल जस्ती र खगेन्द्र यक्सोको चुवा धोवान गीतले राष्ट्रिय प्रसारण केन्द्रमा स्थान पायो, अनि मात्र बल्ल ताप्लेजुङको गीत सङ्गीतले राष्ट्रिय पहिचान पायो। सँगसँगै ताप्लेजुङको गीत सङ्गीतले व्यावसायिकताको ढोका पनि खोल्यो र क्यासेट एल्बम निकाल्नेको बाढी नै आयो। हुन त नवराज सुब्बाको कुरकुरमा कुरकुर 2036, केन्द्र विक्रम थलङ र जसध्वज गुरुङको कालो बादल सिमसिमे पानीलाई र औँसी र औँसी र पूर्णे हाट भन्नु मात्रै लौ है हजुर, ताप्लेजुङको बजारै राम्रो जस्ता गीत 2037 र 38तिर रेडियो नेपालमा प्रशस्तै जमेकै हो। तर नेपाली गीत सङ्गीतको बजारमा ताप्लेजुङका नवप्रवेशीहरूलाई व्यावसायिकताको लागि झन्डै 60को दशक पर्खिनु पर्यो। अझ भन्नुपर्दा बालकृष्ण श्रेष्ठ, यामकुमार श्रेष्ठ, दिल्लीजङ मादेन, माधव प्रधान, शान्ता श्रेष्ठ, कोपिला श्रेष्ठहरू रेडियो नेपालमा प्रजातन्त्र दिवस 2030को सन्दर्भमा अञ्चल स्तरीय लोकनृत्य प्रतियोगितामा मेची अञ्चल ताप्लेजुङ जिल्लाबाट प्रतिनिधित्व गर्दै पुरस्कार प्रमाणपत्रसहित जिल्ला फर्किएको इतिहास जीवितै छ। उक्त समय उहाँहरूले तीनवटा गीत रेडियो नेपालमा रेकर्ड गरेका थिए। उक्त गीतहरू रेडियो नेपालसँग आजसम्म सुरक्षित छ। 2053तिर सङ्गीतकार अशोक लोहोरुङले क्रिएटिभ डिजिटल रेकर्डिङ स्टुडियो मार्फत ताप्लेजुङले गीत सङ्गीतलाई व्यावसायिकता दिने प्रयास गर्न खोजेको देखिन्छ। यो सँगै उनले ताप्लेजुङको साङ्गीतिक क्षेत्रमा प्रथम सङ्गीत संयोजक बनेर आज यही कार्यमा वरिष्ठता हासिल गरिसक्नुभएको छ। उहाँले कोरेको उक्त गोरेटोलाई हाम्रो हाङपाङका टेकेन्द्र यक्सोले 2068 सालदेखि निरन्तर पछ्याइरहेका छन्। मेरी माया फुल जस्ती र चुङ्वा धोबान गीतको सफलतासँगै ताप्लेजुङको गीत सङ्गीतमा स्वर्णयुगको सुरुवात भयो। सयौं नवगायक गायिकाहरू गीत सङ्गीतमा कम्मर कसेर लागे, जसमध्ये केहीले लोभलाग्दो सफलतासँगै राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल भए, जुन नयाँ पुस्ताको लागि अनुकरणीय बन्यो। यस लगतै ताप्लेजुङका गायक गायिकाहरू जसोदा सुब्बाको धरान सुनसरी, झुमा लिम्बूको ए साइला, सुसन साम्सोहाङको सर्लाहीमा सर, तारा थेबेको नक्कले कान्छा, मोहन मादेनको तिमीले होइन मलाई, निर्मल लिम्बूको तरेमे तरेमे, मेघराज मगरातीको समय मिलाएर, रञ्जिता साउदेनको जोडी परेवा, आशिष भट्टराईको काँचको चुरा रङ, भरत सिटौलाको अचानक आज, कहिले आगो कहिले पानी, बादल प्रसाईको म बादल तिमी वर्षा, झिल्केले घन्कायो मादल, भीम लिम्बूको धनै नाचौँ न, रुकमान लिम्बूको तिमी पारी म वारी, टीका प्रसाईको नाइ मलाई थाहा छैन, माया लुकी लुकी बोलको डान्सिङ गीतहरूले 70को दशकमा तहल्का मचाए। बादल प्रसाई र भरत सिटौलाले नेपाली पप गीतको क्षेत्रमा आफ्नो नाम स्वर्णिम अक्षरले लेखाउन सफल भए। यसरी लगातार भरत गुरुङ, विजय फेम्बु, विपना तबेबुङ, पवित्रा बराइली, बीएम नुगो, सुरेश वनेम, लोकेन्द्र यक्सो, तारा थेबे, चित्र माबो, प्रेम लाबुङ, गीता पालुवा, कमला आङबुहाङ, कुमार लिम्बू, सरिता अन्छाङबो, सुसन साम्सोहाङ, अशोक प्यासी राई, दिलीप फुरुम्बो, भक्ति भट्टराई, खड्ग विक्रम सुवेदी, निर्मला चौहान, गीता चौहान, निर्मल सुब्बा, जुना प्रसाई, चन्द्रा थलङ, नन्दा मेयाङ्बो, चन्द्रा लिबाङ, विष्णु थलङ, रिता सुब्बा, यादुमाला मेयाङ्बो, क्षितिज मेयाङ्बो, कमल कडेरिया, राजन पालुवा, मिजास तेम्बे, मोहन मादेन, इन्द्रमाया तामाङ, विष्णु यक्सो, सन्तोष तोलाङ, लेकाली कान्छा मुकुम, कृष्ण चामलिङ, रत्न इजम, पुष्पा मादेन, मान तबेबुङ, कृष्णबहादुर तेम्बे, अविनाश आङबुहाङ, डिबी पालुवा, चन्द्र मादेन, गणेश इजम, वीरेन्द्र हाङ लाबुङ, विजय लिङखिम, मेघराज मगराती, सावला मादेन, रुकमान लिम्बू, आशिष भट्टराई, अनिल खड्का, लीला राई, काजीमान यक्सो, विवेक सिटौला, केपी सिटौला, अनिल खड्का, हेमा माबो, हाङपाल आङबुहाङ, एलबी साबा, गोपीकृष्ण प्रसाई, धीरेन्द्र प्रसाई, समीर तबेबुङ, चन्द्रमान अन्छाङबो, मन्जु कङ्ली, काजीमान माछवा, रोमा साम्सोहाङ, दिपेन इजम, पूर्णिमा चङ्सु, गोपाल मादेन, कुन्ता बराल, सुभाष थेबे, कुलदीप मादेन, रबिन लेछर्बो, भद्रकला आङबुहाङ, राजा माबो, सुमन कुरुम्बाङ, सञ्च राई, सुमन देव खिमदिङ, केशव श्रेष्ठ, राज खिमदिङ, गणेश राई, सुमन श्रेष्ठ, भूमिराज दर्नाल, शर्मिला सुनुवार, राज रोबर्ट अजनबी, भरत तुम्बाम्फे, खगेन्द्र माबो, मनकुमार तुम्बाम्फे, ज्ञानु लिम्बू, अग्नि प्रसाद केदेन, बीना भट्टराई, किरण थेबे, थरेन्द्र बराल, सविता लिम्बू, इन्द्रनारायण चोङबाङ, बद्री कार्की, दिपेश गौतम, नेत्र राई, गोकुल लेछर्बो, गजेन्द्र तुम्मेहाङ, वीरेन्द्र श्रेष्ठ, वीरेन्द्र दाहाल, कुमार गुरुङ, राजा माबो, महेन्द्र चामलिङ, रञ्जन राई, सरिता गुरुङ, ज्ञानु राई, निलम नेउपाने, प्रसन्न खालिङ, राजु सुब्बा, चन्द्र चोङबाङ, मिङमा शेर्पा, प्रशान्त इजम, दिल पालुवा, तीर्थ पालुवा, बद्री कार्की, जुन परसाई, पवि सुनुवार, अनिता लिम्बू, रमेश परसाई, विष्णु यक्सो लगायतकाहरू यस महासागरमा गायक, सङ्गीतकार, कलाकारको रूपमा पौडिन तम्सिए। अडियो क्यासेटबाट सुरु भएको नेपाली गीत सङ्गीतको व्यवसाय आज पुरै डिजिटल युगमा सङ्घर्षरत रहेको विषय यहाँहरू सबैमा विदितै छ। यसै समयमा पदम राई, साहिल फुरुम्बो, जुन परसाई, बिना भट्टराई, भरतमणि पौडेल जस्ता नयाँ पुस्ताका कलाकार, गायिका गायकहरूले यस क्षेत्रमा आँधीबेहरी आए झरीको आगमन अझ धेरै चुनौतीपूर्ण छ। हरेस नखाई पाइला अगाडि बढाउनु होला हाम्रो शुभेच्छा छ। सानो सभाबाट सुरु भएको यो समाज आज सातौँ वसन्तमा पाइला चाल्दैछ। विविध कारणहरू, विपत्ति, कोभिड, नाकाबन्दी, निर्वाचन, अस्थिर राजनीति आदिले हामीलाई सोचे जस्तो काम गर्न नदिएकै हो। यस्तो दर्दनाक र कोलाहलको स्थितिमा पनि समय र अवस्थाअनुसार संस्थालाई चलायमान बनाइराख्न खतरा मोलेरै हामीले केही महत्त्वपूर्ण कार्यहरू गरेका छौँ। जस्तो क्यालेन्डर प्रकाशन, संस्थाको नियमित वार्षिक कार्य भित्तेपात्रो क्यालेन्डर प्रकाशनलाई आजसम्म सङ्घले निरन्तरता दिएको छ। जस्तो ताप्लेजुङका स्रष्टा सर्जक कलाकारहरूको नालीबेलीको इतिहास तयारी भएको छ। यो निकै अर्थपूर्ण कार्य हो भन्ने लागेको छ हामीलाई। वनभोज गायन समाज ताप्लेजुङका साथै छिमेकी जिल्लाका अग्रज तथा नयाँ सङ्गीतकर्मी, कलाकर्मी, चलचित्रकर्मी, कलाकार, प्रस्तोता, स्रष्टाहरू बीचको सम्बन्धलाई अझै आत्मीय बनाउन, एकतालाई अझै सुदृढ बनाउन, गीत सङ्गीतको कर्ममा रहेका विद्यमान समस्याहरूको निराकरणको निम्ति कार्यगत एकता होस् भन्नको खातिर गायन समाज ताप्लेजुङले विभिन्न समयमा वनभोज आयोजना गरेको थियो। सचेतना एवेरनेस कार्यक्रम, नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय र सङ्गीत सङ्घसँग आबद्ध विभिन्न सङ्घ संस्थाको संयुक्त कार्यक्रम, गीत सङ्गीतको बजार व्यवस्थापन, एन्टी पाइरेसी, व्यावसायिक अधिकार, कपिराइट र रोयल्टी सम्बन्धी अन्तर्क्रिया एवं एवेरनेस कार्यक्रम हाम्रै समाजका सदस्यहरू पदीय जिम्मेवारीका साथ खगेन्द्र यक्सो, मेघराज मगराती, रूपमान लिम्बू, कञ्चन थलङ, तारा थेबे आदिको सक्रिय भूमिका निरन्तर जारी रहेको छ। समाजका सदस्य ताप्लेजुङकै गायक तथा सङ्गीतकार अशोक प्यासी सांस्कृतिक संस्थानका महाप्रबन्धक पदमा नियुक्त हुँदा बधाई ज्ञापन कार्यक्रम गरिएको थियो। किडनीको बिरामी श्री भावना मादेन उपचारार्थ साङ्गीतिक साँझ कार्यक्रम गरी आर्थिक सङ्कलन गरिएको थियो। कमेडी च्याम्पियन भरतमणि पौडेल जिताउ अभियानमा आर्थिक सहयोग सङ्कलन गरिएको थियो। समाजका महासचिव मोहन मादेनज्यूको वैवाहिक जीवनको शुभकामना व्यक्त गरिएको थियो। कसो बुझ्नु भने मेरो पनि सरोकार केन्द्रद्वारा आयोजित फुटसलमा सहभागी पनि भएको थियो। ताप्लेजुङ बाढी पहिरो पीडितको निम्ति आर्थिक सहयोग गरिएको थियो। ताप्लेजुङ अग्नि पीडितको निम्ति आर्थिक सहयोग सङ्कलन गरिएको थियो। सदस्य सुसन साम्सोहाङ अस्वस्थ रहँदा सुस्वास्थ्यको कामनासहित समाजको टिम निजी निवासमा भेटघाट गरिएको थियो। गायक पदम राई अस्वस्थ हुँदा निजी निवासमा भेटघाट गरिएको थियो। समाजका सदस्य अनिल खड्का अस्वस्थ रहँदा सुस्वास्थ्यको कामनासहित आजको टिम समाजको टिम हस्पिटलमा भेट गरिएको थियो। सरोकार केन्द्रको ताप्लेजुङ सांस्कृतिक कार्यक्रममा गायन समाजको तर्फबाट कार्यक्रम प्रस्तुति गरिएको थियो। ताप्लेजुङ समाजको पदयात्रा कार्यक्रममा गायन समाज सहभागी भएको थियो। यसरी ताप्लेजुङ र गीत सङ्गीतसँग सम्बन्धित गतिविधिहरूमा गायन समाज ताप्लेजुङले यथाशक्य उपस्थिति जनाउँदै आएको छ। सङ्घ संस्थाहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने कोसिस गरेका छौँ। मान्यवरहरूमा मान बनियतोमा हाम्रो आफ्नै व्यस्तताको कारण जान अन्जानमा कमी कमजोरी भएमा हामी क्षमा चाहन्छौँ। खगेन्द्र कुमार लिम्बू, खगेन्द्र यक्सो, उपाध्यक्ष दीपक लिम्बू, उपाध्यक्ष आशिष भट्टराई, महासचिव मोहन मादेन, सचिव मेघराज मगराती, कोषाध्यक्ष सुषमा लिम्बू, सदस्यहरू रूपमान लिम्बू, सदस्य भीम लिम्बू, सदस्य झुमा लिम्बू, कञ्चन थलङ, प्रकृति थलङ, टेकेन्द्र यक्सो, सङ्गीत संयोजक अशोक लोरुङ, अग्रज गायक जसदोज गुरुङ, अग्रज सङ्गीतकर्मी माधव प्रधान, समाजसेवी दय काजीमान यक्सो, हेमराज अन्छङ्बो, बलबहादुर तामाङ, रमेश बराल, सङ्गम शेर्पाज्यूहरूमा गायन समाज ताप्लेजुङ सदा कृतज्ञ रहनेछ।
सबैभन्दा पूर्व, एकदम सुदूर पूर्व एउटा जिल्लामा पनि यति धेरै एउटा कलाकार भनेको एउटा देशका गहना हुन्। यस्ता गहनाहरू त कति कति यो देशमा जन्मेको रहेछ र यो देशमा पनि नेपालको सबैभन्दा पूर्व ताप्लेजुङ जिल्लामा यति धेरै आज कलाकारहरूको जन्म भएको देख्दा म निकै खुसी र एउटा साँच्चैकै एउटा सही जिल्लामा मेरो चाहिँ जन्म भएको एउटा गर्व भएको छ मलाई। र विशेष गरेर आज जुन यो 7औँ वार्षिक साधारण सभा मार्फत निर्वाचित कार्य समिति सदस्यहरू योभन्दा अगाडि जति जस्ता धेरै राम्रा कामहरू गरिसक्नु भएको रहेछ, यसमा अलिकति म कन्फ्युज थिएँ, तर योभन्दा पनि अझ राम्रो तरिकाले अबको नवनिर्वाचित कार्य समिति सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। संस्था जन्माउनु कुनै ठुलो कुरो होइन, तर संस्था जन्माएर यति वर्षसम्म यस्तो 7औँ वार्षिक साधारण सभासम्म आज मनाउँदै गर्दा निकै खुसी लागेको छ, किनकि संस्था जन्माउनु कुनै ठुलो कुरो होइन, संस्था जन्माएर यतिका वर्षसम्म टिकाउनु एकदम ठुलो कुरो हो र योभन्दा अझै लामो समय र युगौँ युगसम्म यो संस्थाले टिक्ने छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र यो संस्थामा मेरो व्यक्तिगत तर्फबाट र मबाट कस्तो खालको साथ, सहयोग र सपोर्ट चाहिन्छ, आजीवनभर यो संस्थालाई मेरो तर्फबाट साथ, सहयोग र सपोर्ट गर्न पनि पूर्ण वचन प्रतिबद्धता जाहेर गर्दै यो स्टेजबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
म गीत त्यति लेख्ने पनि जान्दिनँ, गाउनु पनि जान्दिनँ, तर पालाम चाहिँ जान्दछु अलिअलि। र लिम्बूको छोरा हो, डान्स चाहिँ अलिअलि नाचियो। अब त्यसलाई यसमा समावेश हुन्छ हुँदैन मलाई थाहा भएन। यसो भन्दै, तर जे होस्, यो संस्थाले जुन अघि हाम्रो निवर्तमान अध्यक्षजी अहिले अध्यक्ष गरिरहनु भएको छ, उहाँले मुजिना खेयाउना र युक्फुङ केम्बाको जुन हाम्रो मुन्दुम्मी सुरुवातकोबाट उहाँले गाँसेर ल्याउँदाखेरि मलाई अति छुयो, मेरो मुटु छुयो। साँच्चै गाउनुमा त्यसको लयहरू साँच्चै नै त्यहाँबाट आएको हो कि म जस्तो लाग्यो मलाई। किनभने मिर्तुमा जुन चाहिँ मेनिङ थोक्मा भन्छ, मेनिङ थोक्मा भन्छ त्यसलाई, मिर्तुमा गाउने चाहिँ मेनिङ थोक्मा भन्छ। त्यो गायो भने मान्छेको आँसु झर्छ, सबैको आँसु झर्छ। त्यस कारणले यो लयहरू साँच्चै त्यहाँबाट आएको हुन सक्छ। त्यसमा अलि अनुसन्धान र यसमा बहस गर्नु सायद जरुरी छ होला, जो ज्ञाताहरू हुनुहुन्छ।
समाजले खोजी नीति गरोस् भनेर मैले त्यो समाजलाई हस्तान्तरण गरेँ। के कति हुन्छ, जति हुन्छ, त्यो समाजको सम्पत्ति रहोस्, त्यो रोयल्टी सबै समाजले चाहिँ हेरोस् भन्ने मेरो चाहना छ।